हामीलाई सबभन्दा खास मूल्य चाहिँ के चाहियो भने आस्था चाहियो, आस्था। तपाईसँग आस्था नभए, भेला नभयो भने तपाईँले जस्तो धर्म गर्ने कोसिस गरे पनि होइन, तपाईँको धर्म सफल हुँदैन। तपाईँ गरेको जस्तो संसारले देख्छ, तर तपाईँको धर्म खास चाहिँ हुँदैन। किनभने धर्मको कन्डिसन भनौँ न, धर्मको खास जड चाहिँ तपाईँ आस्था हो, आस्था। त आस्था नहुनेसम्म तपाईँ ठुलो ठुलो विद्वान होस् कि सानो होस्, जस्तो भए पनि आस्था चाहिँ नभयो भने तपाईँले गर्नुभएको धर्म चाहिँ त्यति तपाईँलाई चित्त बुझ्ने खालको चाहिँ हुँदैन। त्यो चाहिँ मैले तिमीहरूलाई भन्नुपर्ने होइन, तपाईँ आफैले महसुस गरेर पनि थाहा छ होला। अहिलेसम्म हामी सबैले धर्म गरेको, अब म आज सल्लाह गर्दैछु। म तपाईँहरूलाई यहाँ प्रवचन दिनु आएको मात्र होइन, हामी सबै सल्लाह गर्नु आएको, हामी सबै बुद्धिस्ट हौँ। हामी सबै बुद्धिस्टले बुद्धको धर्म चाहिँ, बुद्धिस्टको धर्म चाहिँ हामी सबैले केयर गर्नुपर्ने हो, हामी सबैले सम्हालेर राख्नुपर्ने हो। भन्दाखेरि हाम्रो धर्म चाहिँ अहिले कुन स्थितिमा गइरहेको छ हामी सबैले अनुभव गरेर थाहा हुन्छ नि होइन। गरेको जस्तो मात्रै देख्छु त मैले त, म फेरि पापी जस्तो होइन है, पापी भन्नु कि मैले त धर्म गरेको जस्तो मात्रै देख्छ, खास गरेको जस्तो त अनि मैले यस्तो देखिनँ त, देखिनँ भन्दाखेरि त्यो पनि फेरि पाप हुनसक्छ। देख्नु त देखेकै हो, तर धेरै धेरै र कम्ती छैन। अब यसको सबभन्दा मूल्य चाहिँ के हो रहेछ भन्दाखेरि आस्था। यो आस्थाले सबै कुरा राम्रो बनाउँछ। अब यो हाम्रो पेजामा के भन्नुभएको छ भन्दाखेरि धेपा मेती दिनाला कार्य छैन भिजुले सबै चिपाला ढुकुमको चिसुनु भन्दाखेरिमा तपाईँको आस्था चाहिँ हाम्रो यो बारी खेतमा छ नि, सबभन्दा अगाडि रोपेको के भन्छ, बीज भन्छ होइन, बीज हो, बीज जस्तो नै हो। तपाईँको बीज नै झोलेको छ भने, सबभन्दा अगाडि झोलेको छ भने, बीज नै खराब छ भने, राम्रो छैन रहेछ भने तपाईँले बीजको फल आउने उम्मिद नगरे पनि हुन्छ, आस्था नगरे पनि हुन्छ, के अरे आशा नगरे पनि हुन्छ। बीज नै झोलेको भयो भने तपाईँले त्यसको फल आउनेको के हो, बीज अनि बिरुवा हुन्छ होइन। हो, त्यस्तो आउनेको तपाईँको आस्था भन्दा हुन्छ। सबभन्दा अगाडि हामीले के चाहियो, सबै कुनै धर्म गर्नुभन्दा अगाडि हामीले के चाहियो भने आस्था चाहिँ खास चाहियो। त्यो आस्था पनि खास मान्छेहरूले संसारले देखेको नजरमा आस्था भएको जस्तो चाहिँ होइन है, आफूको मनभित्रबाटै आस्था हुनु पर्यो, कसैले देख्नु नपर्ने, आफैले नै थाहा हुने हो, त्यो चाहिँ आस्था चाहिँ हुनुपर्छ। नत्र त हामीले धर्म गरेको जस्तो संसारले हेर्दाखेरिमा गरेको जस्तो, आफै आफैले हेर्दै अनुभव गर्दाखेरिमा गरेको छ कि छैन हामी सबैले थाहा हुन्छ नि त। संसारलाई देखाउनु पर्ने छैन धर्म भनेको चाहिँ। धर्म भनेको चाहिँ आफैको आस्था, धर्म घट्दा चाहिँ घट्दैन, धर्मको फल आफैले मन शान्ति हुन्छ कि हुँदैन रहेछ त्यो त आफूले थाहा छ नि त, अरूलाई सोध्नु पर्ने कुरा होइन नि। अब आस्थाको भनाइमा फेरि दुई किसिमको आस्था हुन्छ। अङ्कुर देवी छेटाङ, अङ्कुर छेकी छेटाङ भनेर दुई किसिमको आस्था हुन्छ। आस्था भनौँ न, अब धर्म भनेको तरिका अङ्कुर छेकी छेटाङ, अङ्कुर छेकी छेटाङ भन्दाखेरिमा हामी मतलब नबुझेको, कुनै धर्मको त्यति मतलब नबुझेको, ठुलो ठुलो लामाहरूको कुराहरू सुनेको, पहिलाको सुने सुने कुराहरू है, त्यसमा हामीले आस्था लागेर त्यसको मतलब बुझे पनि नबुझ्यो भने त्यसमा आस्था गरेर पञ्चशीललाई त्रिरत्नलाई ढोग्ने, भित्रबाटै आस्था भने उहाँले चाहिँ मलाई शरणमा लिन्छ, मलाई चाहिँ बचाउँछ, यो संसारको धोकाको संसारबाट मुक्त गर्छ भनेर होइन आस्था राख्छ। उहाँले मतलब बुझ्नु पर्ने हुँदैन, मतलब बुझ्नु पर्दैन, मतलब चाहिँ बुझ्नु पर्दैन। तर मान्छे पहिला हाम्रो अब परम्परा छ नि, अब बाउ बाजेदेखि आएको आस्था भएको एउटा चलन छ नि, हो त्यसै गरेर हामीले आस्था गरेर धर्म गरेको एउटा र अनि फेरि मतलब बुझ्नु खोजेको, मतलब बुझेर चाहिँ म धर्म गर्छु है भनेर यस्तो मतलब बुझेर अङ्गुल छेकी छेटाङ भनेर दुई किसिमको आस्था हुन्छ।
मतलब नबुझेर पनि कोही सुन्छन् ए भगवान भनेर हामी मतलब नबुझेर पनि हामी आस्था गर्ने त धेरै जस्तो जस्तो हुन्छ होइन। अब तपाईँहरूको विचारमा चाहिँ किन मैले भने हामीहरू चाहिँ सल्लाह गर्दा आयो, मैले भने नि त तपाईँहरूको विचारमा चाहिँ यो मतलब नबुझिकन धर्म गर्ने चाहिँ राम्रो रहेछ कि आस्था गर्ने चाहिँ राम्रो रहेछ कि मतलब बुझेर आस्था गर्ने राम्रो रहेछ? अब उदाहरण राखौँ न, कस्तो चाहिँ राम्रो रहेछ भनेर। हामी मतलब बुझेर आस्था भनेको चाहिँ आस्था आउने हाम्रो आस्था भनेको मतलब चाहिँ धर्म भनेको चाहिँ माथि सङ्घीय गोपाल बुद्धको ज्ञानमा प्राप्त हुनु र अनि यो संसारको दुःखको संसारको सबै प्राणीलाई हाम्रो धर्मको तर्फबाट बचाएर बुद्धको अनि ठाउँमा पुर्याउनेको हाम्रो दुईवटा लक्ष्य छ नि होइन, लक्ष्य छ नि होइन। या सङ्घीय गोपाङ अनि मा निरोगी सेन्चुरी हामीले चाहिँ दुःख, यो संसारको दुःख मतलब नबुझिकन यो दुःख भइरहेको यो संसारको प्राणीहरूलाई बचाउनु र अनि बुद्धको ज्ञान प्राप्त गर्नु, त्यो दुईवटा हाम्रो बुद्धिस्ट भनौँ न, अब सबै धर्मको मतलब नै त्यति त हो, त्यति त हो भन्दाखेरिमा अब हामीले मतलब बुझेर चाहिँ धर्म बोल्नु भन्दाखेरिमा पेचा सिक्न थाल्छ। अब हेर्नु है, अब हामी लामाहरू चाहिँ मतलब बुझ्नुलाई गुम्बामा पस्छ, सेटामा पस्छ, सेटामा पढाइ गर्न जान्छ, गुम्बामा पढाइ गर्न जान्छ। अब पहिलाको बेलामा त थिएन, आजकल अब तपाईँ लामा नभएको पनि दिदी दाइ बाउ आमाहरू सबै आजकल पेचा सिक्न थालेछन् होइन। तपाईँहरू पनि बुझ्नु खोज्छ भने त पेचा खोजेर नि म पनि पेचा बुझेर चाहिँ धर्म गर्छु भनेर कोसिस गर्नुभएको छ होइन। अब तपाईँहरूको अनुभव के भयो त? तपाईँको अनुभव के भयो? पहिला पेचा नसिक्नुभन्दा अगाडि चाहिँ आस्था भएर ठुलो रहेछ कि आजकल पेचा सिकेर आस्था ठुलो रहेछ? त्यो चाहिँ तपाईँ अब हामी आफूले बुझ्नुपर्ने हो। अब हाम्रो सेटा पनि छ नि, हामी लामाहरूले पनि अब सेटामा पेचा पर्छ। अब यस्तो हाम्रो अहिले टोटल गर्दाखेरिमा हाम्रो मेरो विचारमा चाहिँ यस्तो लाग्छ, हाम्रो आस्था चाहिँ पढ्नु जाँदै जाँदै हामीहरू सबै अब हामी सबै सल्लाह है, लामा भन्नु छैन, तपाईँहरू हामी सबै बुद्धिस्ट हो, मतलब बुझ्नु खोजेको, मतलब बुझेर नै धर्म गर्नु खोजेको। मतलब बुझ्दाखेरिमा हाम्रो मनमा घमण्ड आउँदैन, हाम्रो आस्था त हराउँछ त। पहिला भएको आस्था पनि हराउँदो रहेछ त, के गर्नु हराउँदैन र? तपाईँले सल्लाह सोधेको हामी अब के भनेको सल्लाह गरेर जस हाम्रो धर्म चाहिँ हराउनु दिनु हुँदैन नि त। हामीले पढेको मतलब चाहिँ माथि पञ्चशीललाई बढी आस्था हुनुपर्ने, मुनि सेम्चेलाई पुरानीहरूलाई बढी करुणा हुनुपर्ने, माया हुनुपर्नेमा हामी त्यसको अलि गर्नु चाहिँ धर्म प्रचार गरेको जस्तो, तर मनमा यस्तो फर्केर हेर्दाखेरिमा हामीलाई माथि पञ्चशीललाई भेवा पनि कम्ती, पहिलाभन्दा पनि कम्ती हुँदै जाने, अनि सेम्चेलाई करुणा र निम्ति भन्छ नि त, अब माया त्यो पनि कम्ती हुँदै जान्छ। आफैको लागि भन्दाखेरिमा छेउमा सेम्चेन खाम चाहिँ धेवा जाङ धेरै भित्र भन्छ सेम्चेन लागि हो भनेर हाम्रो सधैँ भेलादेखि पढ्नुहुन्छ। तर फेरि आफैको लागि फेरि सेम्चेन सबैसँग अनि हामी झगडा गरिरहेको हुन्छ। भन्दाखेरिमा मेरो भन्नु खोजेको खास मूल्य कुरा चाहिँ के हो भन्दाखेरि यो मतलब बुझेर हामी भेवा सेयर गर्नु खोज्छ नि, हो त्यो मतलब बुझ्नु चाहिँ राम्रो हो, मतलब बुझ्नुपर्ने हो, तर त्यही मतलब बुझेर चाहिँ घमण्ड चाहिँ नहोस्। मेरो खास कुरा चाहिँ यो हो, मान्छेलाई घमण्ड आइसकेको छ नि, ईर्ष्या र घमण्ड आइसक्यो भने अनि अरूलाई तिनीहरूको छ नि त, अरूलाई शान्ति पञ्चशीललाई आस्था नगर्ने, अनि सबैलाई बराबर नजरले हेर्ने। अब हामीले हेर्न ठुलो ठुलो रिपोर्टरलाई हामीले नै पहिलाभन्दा त कम्ती आस्था भएको अहिले भएर नभएको पहिलाको बुढा बगानमा पालेको जस्तो यो लामाहरू हुन्छ, लामाहरूको घरती नभएको त हुँदैन, तर हाम्रो फेरि आस्था अलिक कम्ती हुँदै जान्छ। जुन स्थितिमा त्यस्तो केही घटी छ भने त्यही स्थितिमा बराबर त्यसमा सफा गर्नुपर्ने कुरामा सधैँ तपाईँले त्यो नराम्रो ढङ्गले हामीले हेर्नु चाहिँ राम्रो हुँदैन। किनभने यस्तो हो, हाम्रो भेवा चाहिँ हामीले मतलब बुझेर चाहिँ हामीले धर्म गर्नु खोजेको। हाम्रो त्यो धर्मको मूल्य त्यो नै के अरे यो मूल्य नै हामीले के गरेको हराइसक्यो। यो आशा नै हराएको त अनि हामी धर्म के गर्दैछौँ? अब देवता सब कुन धर्म भन्नेको सबैलाई धर्म भन्दाखेरिमा देवता चाहिँ मूल्य हो। तर अहिले चाहिँ हाम्रो अब भोलि र पर्सि अब छाम छ नि, छाममा चाहिँ किन सेवा गर्नुपर्छ भन्दाखेरिमा, आस्था किन गर्नुपर्छ भन्दाखेरि छाम चाहिँ हामी एउटा दुईटाले भनाएको होइन। टिबेटनमा छाम भन्छ र हाम्रो नेपाली भनौँ र अनि यो संस्कृतमा भजन नृत्य भन्छ। अब हाम्रो त्यसमा पनि के अरे यो धर्म पनि सूत्रयाना र अनि वज्रयाना दुईटा हुन्छ नि त। त्यो छाम चाहिँ एउटा वज्रयानाको एउटा पार्ट हो, वज्रयानाको एउटा। अनि त्यो छाम चाहिँ किन आस्था गर्नुपर्छ भन्दाखेरि यो चाहिँ हामी आफूले एकजना दुईजनाले बनाएको छाम होइन। यो चाहिँ बुद्ध, साङ्ग्य, बुद्ध, बोधिसत्व, गुरु रिम्पोछे उहाँहरूले भन्नुभएको जस्तै, किताबमा लेखेको जस्तै, पुस्तकमा लेखेको जस्तै अनि हामीले देखाउनु खोजेको। अब हामी 10 दिन जस्तो पूजा गर्छ अनि त्यसको आशीर्वादले गर्दा हामी छाम नाच्नेहरूले पनि हामी त्यो छाम नाच्नेको दिनमा चाहिँ हामीले के सोचेर त्यो छाम नाच्छौँ, हामीले पनि त्यही भगवान् अब जस्तो कि साङ्गे र बोधिसत्वहरूको रूप हो भनेर हामीले पनि त्यही सोचेर अनि जानुपर्ने हुन्छ। तपाईँहरूले हेर्ने मान्छेहरूले पनि हो त्यही रूपमा हेर्नुहुन्छ, किनभने त्यस्तो नगरे भने तपाईँले आस्था आउन सक्दैन। अनि अब यो छामको मतलब चाहिँ अब के हो भन्दाखेरिमा छामको मतलब चाहिँ अब जस्तो कि हाम्रो साङ्गे बुद्ध हुन्छ नि, बुद्ध धर्म सङ्घ, अनि यो छाम चाहिँ उहाँहरूको स्वरूप मान्नुहुन्छ, उहाँहरूको स्वरूप। किनभने हामीले बुद्ध, खास बुद्ध भनेर चाहिँ हामीले दर्शन गर्नु सक्दैन, हामीले दर्शन गर्नु पाउँदैन सक्ने गरेको। अनि उहाँहरूको रूप, उहाँहरूको स्वरूप त्यस चाहिँ हामी छाममा हेर्नुहुन्छ। अब खास बुद्ध चाहिँ हामीले दर्शन गर्नु नपाएको भन्दाखेरिमा अनि बुद्धहरू र अनि बोधिसत्वहरूले उहाँहरूले एउटा जमानामा देखाउनु भयो र अनि किताबमा पनि लेखेर राखेको चाहिँ हामीले अहिले पालन गर्दैछौँ, हामीले चाहिँ पालन गर्नु खोजेको भन्दाखेरिमा अब अहिले यो बुद्ध धर्म सङ्घले चाहिँ बुद्धको चाहिँ अब ज्ञान प्राप्त हुन्छ नि, बुद्धको ज्ञान प्राप्त भएको चाहिँ बुद्धको ज्ञान चाहिँ हामीले देख्न सक्ने होइन। बुद्धको ज्ञान हामीले देख्न नसक्दाखेरि बुद्धको ज्ञान चाहिँ हामी छामको रूपमा चाहिँ हामीले देख्न सक्नुहुन्छ। जस छामको रूपमा चाहिँ कसरी देख्न सक्नुहुन्छ भन्दाखेरि अब यस्तो भन्नुभएको छ, दोर्जे लुइकी ताङतापला तेन्ने माता सा खाङ ताङ खाङ यिनबा देई कु सुङ तुकी नामजुकी छाप्या घरको दुसिङ दुर्जा नामहरू छाम्या न घछाम से जाओ। अब हामीले छाममा पनि धेरै किसिमको छाम हुँदैन। अब भोलि छाम एउटा दुईवटा मात्र होइन, छाम ल्यान्ड बाई ल्यान्ड छाम आउने हुन्छ। अझै छाम पनि अलग अलग हुन्छ नि त। छामहरू चाहिँ अलग अलग अनि भगवानहरूको अनि रूपमा आउँछ। हो, त्यो चाहिँ छाम खास मतलब चाहिँ के हो भन्दाखेरिमा अनि बुद्धको ज्ञान प्राप्त भन्दाखेरि, बुद्धको ज्ञान प्राप्त हामीले त्यो बुद्धको ज्ञान चाहिँ हामीले थाहा पाउन नसकेको कारणले गर्दाखेरि अनि त्यो चाहिँ हामी छामको रूपमा कसरी हो भन्दाखेरिमा जस्तो कि हामी जो पनि व्यक्ति अब खुसी भएको र नभएको, दुःख भएर नभएको, हामी मनमा त हेर्नु सक्ने त होइन, हामीले मन देख्नु सक्ने त होइन।
खिचिदियो त, यसको खिच्दैछ कि त चारैतिर।
त्यो मनको कुरा चाहिँ हाम्रो जिउको त्यसमा रूपमा एक्टिङमा चाहिँ हामीले देख्न सक्छ नि। त्यो जस्तै बुद्धको ज्ञान प्राप्त गरेपछि हामीले बुद्धको खास ज्ञान चाहिँ हामीले देख्न सक्दैन। उहाँको ज्ञान चाहिँ हाम्रो छामको त्यसबाट अनि छामको रूपमा अनि हामीले देख्न सक्नुहुन्छ। छाम दर्शन गर्दाखेरिमा अनि तपाईँहरूले यो चाहिँ देउता बुद्ध नै हो भनेर सोचेर चाहिँ तपाईँहरूले मनबाट आस्था गरेर अनि त्यसको चाहिँ के गर्नुहुन्छ, त्यो दर्शन गर्नुहुन्छ। अब त्यस्तो भोलिको छामको लागि भोलि र पर्सिको छाममा अनि अब भोलिको छामको त्यसमा लिस्टमा चाहिँ के छ भन्दाखेरि सबभन्दा अगाडि छाम चाहिँ तपाईँले यो यस्तो स्याना लगाएर आउने छाम हुन्छ, त्यसले चाहिँ सेर्केम भन्छ। सेर्केम, त्यो छामलाई चाहिँ सेर्केम भन्नुहुन्छ। अनि सेर्केम चाहिँ के हो भन्दाखेरिमा अनि सबै बुद्ध र सबै अनि बोधिसत्व सङ्केतक छौँ सबैलाई हामीले अनि सेर्केम चढाएको, जस्तो कि हामीलाई शक्ति देऊ, हामीलाई यो संसारबाट मुक्ति हुनेको शक्ति दिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई सेर्केम चढाउनुहुन्छ। त्यही सेर्केमको रूपमा अनि छामको पनि नाम सेर्केम। अनि भोलि सबभन्दा अगाडि छाम चाहिँ सेर्केम आउनुहुन्छ। सेर्केम हो। अब सेर्केम आउँदाखेरिमा तपाईँले के सोच्नुपर्छ भन्दाखेरि अब चारैपट्टिबाट सङ्घ र छाङ्चुब सेम्पा हामीले यो बुद्ध र बोधिसत्व सबै अनि यो छामको रूप सेर्केमको रूपमा आउनुभयो भनेर अनि तपाईँले आस्था गर्नु पर्यो। सेर्केमको रूपमा आउनु पर्यो भयो। अनि त्यो भएर चाहिँ हामीले चाहिँ आस्था गर्नुपर्छ भनेर अनि तपाईँले त्यस्तो सोचेर चाहिँ आस्था गर्नुपर्छ। सबभन्दा अगाडि चाहिँ सेर्केम आउँछ। अनि सेकेन्डमा चाहिँ सान्दुल आउँछ। छामको नाम चाहिँ के भन्नुभयो? सान्दुल। सेकेन्डमा चाहिँ सान्दुल आउँछ। सान्दुल भनेको चाहिँ हाम्रो भाष्य हुन्छ नि, बाजाहरू, अनि सान्दुललाई चाहिँ छाम्चे पनि भन्छ र सुम्फर पनि भन्छ। छाम्चे भनेको चाहिँ यो सान्दुल भनेको चाहिँ हाम्रो अहिले ढुङ्गाको बेलामा हाम्रो मनमा जति पनि हामीलाई पापको कर्म भएको छ नि, हो त्यो सबै त्यो बाधाहरू भाष्यहरू त्यो सबै हटाउनु लागि सान्दुल आउँछ। सान्दुल चाहिँ फपा चेरेसी तन्जुलको रूपमा हुन्छ, तन्जुलको रूपमा हुन्छ। फपा चेरेसी क्रोध हुँदाखेरि के भन्छ भने त्यो क्रोधको रूपमा के भन्छ भने तन्जुल भन्छ होइन। यस्तो भैरवको रूपमा चाहिँ फपा चेरेसीलाई तन्जुल भन्छ, तन्जुल हो। त्यो तन्जुलको रूपमा आउनुहुन्छ। तन्जुलको रूपमा आउँदाखेरिमा हामीले चाहिँ त्यो सन्दुल भन्ने छाम चाहिँ यस्तो मुकुट लागेको हुन्छ, भाग लागेको हुन्छ, भाग लागेको हुन्छ। हो त्यो भाग लागेको छाम चाहिँ हाम्रो नाममा चाहिँ सन्दुल भन्छ, तर अरू गुम्बा कुनै गुम्बातिर चाहिँ त्यसको नाम चाहिँ छाम्चे भन्छ, छाम्चे भन्छ। हुनु चाहिँ मतलब चाहिँ त्यो सन्दुल मुकुट लागेको छाम चाहिँ तपाईँले फपा चेरेसी सोचेर नि सोचे पनि हुन्छ, तपाईँले फपा चेरेसीको रूप हो भनेर सोच्नुपर्ने हुन्छ। किनभने त्यो फपा चेरेसीको रूप चाहिँ हाम्रो यो भाष्य, हाम्रो मनमा भएको भाष्य
कुन हो? यता गुरु ढाबो होइन, यता सेलो होइन।
नकारात्मक सोच त्योहरू सबै हटाउनु लागि अनि उहाँ सन्दुल भन्दाखेरिमा उहाँ त्यो रूपमा अनि के अरे यो सन्दुलको रूपमा आएको एउटा छाम हो।
अब यो पूजा थालीको पूजा
त्यसले चाहिँ फपा चेरेसीको रूपमा तपाईँले आस्था गर्नुभएको हुन्छ।
अनि थर्डमा चाहिँ झिम्बे आउँछ। झिम्बे भन्दाखेरि डाकिनीको रूपमा आउँछ। डाकिनीको रूप, खान्डोको रूप। अनि खान्डोको रूपमा आउँदाखेरिमा झिम्बे भन्दाखेरिमा अनि अब तपाईँले झिम्बे भन्दाखेरिमा खान्डोको रूपमा छाम आयो भने चाहिँ तपाईँहरूले अब खान्डोहरूले चाहिँ आशीर्वाद, खान्डोहरूलाई हामीलाई अब त्यस्तो चाहिँ गरेको यो सिद्धि दिएर अनि आशीर्वाद दिनुको लागि अनि खान्डोहरू आउनुहुन्छ। त्यो खान्डोहरूलाई चाहिँ जो खान्डो साङ्गेको अब साङ्गे झाङ्गेसेम्बा तिनीहरूको रूप खान्डोमा आएको भनेर है त्यस्तो खान्डोमा अनि तपाईँले अर्थ बुझ्नुहुन्छ। थर्डमा त्यो आउँछ। अनि फोरमा चाहिँ अनि धुर्ता आउँछ। धुर्ता भनेको चाहिँ खास यो अब के भन्नु चाँदको राजा हाम्रो त्यो हुन्छ नि त, धुर्चे हुन्छ नि, धुर्चे अब थाहा हुनुहुन्छ होला नि, धुर्चे हाम्रो यो मान्छेहरू बनाउन चाँद हुन्छ नि, अनि त्यहाँको चाहिँ अब राजा जस्तो त्यसलाई चाहिँ धुर्ता भन्छ, धुर्ता। अब हाम्रो यो अनि त्यो थर चाहिँ अनि धुर्ता आउँछ, धुर्ता आउँछ। त्यो छामले चाहिँ धुर्ता हुनु चाहिँ सबै त्यो छामहरू सबै अनि बुद्धकै रूप मान्नुपर्ने हुन्छ। बुद्ध साङ्गे र झाङ्गेसेम्बा बोधिसत्वकै रूप मान्नुपर्ने हुन्छ। तपाईँले त्यो बुद्धको रूप मान्नुहुन्छ। अनि फोनमा चाहिँ तपाईँ अब धुर्ता आउँछ। धुर्ताले चाहिँ खास गरेर त धुर्ताले चाहिँ अब धुर्ताले चाहिँ खास यो भम्रो भन्छ नि, भम्रो लास जस्तो, अब त्यो मतलब सबै भन्नु सक्दैन, लास जस्तो लिएर आएको जस्तो गर्नुपर्ने हुन्छ। त्यो धुर्तालाई पनि अब हाम्रो यो संसारबाट, हाम्रो यो दुःखको संसारबाट मुक्त गर्नुलाई अनि भगवान्को रूप नै हो। अनि त्यो भन्दा फोरलाई चाहिँ धुर्ता। अनि तपाईँ फाइभमा चाहिँ के आउँछ भन्दाखेरि अनि तुङनाम आउँछ। तुङनामले चाहिँ के गर्छ भने तुङनाम चाहिँ अब यो हाम्रो जेजुन जाम्बियाङ छ नि, जेजुन जाम्बियाङ सिन्चे हो, जेजुन जाम्बियाङको रूपमा मान्नुहुन्छ सिन्चे। अहिले हुनु चाहिँ अब अहिले हाम्रो मुकुट चाहिँ यो त्यसको के भन्छ मुकुट चाहिँ यो हाम्रो भैँसीको मुख त्यो हुन्छ, यो अनुहार जस्तो हुन्छ, मुकुट जस्तो हुन्छ। हो त्यसले चाहिँ हामीले के भन्छ भन्दाखेरिमा तुङनाम भन्छ, तुङनाम सबभन्दा अगाडि। हो त्यो चाहिँ जेजुन जाम्बियाङ मञ्जुश्रीको अनि त्यो मान्नुपर्छ, के अरे रूप मान्नुपर्छ। हुनु त अब सबै साङ्ग्यहरूको रूप हो। हामीले आस्था गर्नु मात्रै फरक पर्छ, आस्थामा फरक पर्छ। अब हामीले आस्था मात्रै गर्छ। अनि यो छामहरू चाहिँ तपाईँले यस्तो त्यसमा हेर्नु हुँदैन, यस्तो खेल खेलमा यस्तो हाम्रो अहिले यो लोकल नाच, यस्तो हाम्रो साधारण यो नाच हुन्छ नि, हो त्यस्तोमा हेर्नु कुनै बेला पनि हुँदैन। हामीले चाहिँ यो जुन पनि छाम हुन्छ त्यो छामहरू सबैलाई चाहिँ हामीले भगवान्कै रूप मानेर चाहिँ हेर्नुपर्छ। किनभने यो छामहरू सबैले चाहिँ हामीलाई चाहिँ यो संसारको दुःखबाट बचाउन आएको हो भनेर चाहिँ हामीले त्यही रूपमा हेर्नुपर्ने हुन्छ। अब फाइभमा चाहिँ अब तुङनाम आयो है। तुङनाम चाहिँ मञ्जुश्री जेजुन जाम्बियाङ भन्छ नि त, उहाँको भैरवको रूप हो। उहाँको भैरवको रूप, उहाँले चाहिँ अब यो हाम्रो यो जति पनि हामीले पाप गरिरहेको छ, हामीले जति पनि हाम्रो नकारात्मक सोच छ, त्योहरू सबैले जेजुन जाम्बियाङ चाहिँ मञ्जुश्रीको भैरवको रूपमा आएर हाम्रो यो संसारिकको सोचाइलाई त्यो गरेर खतम गरेर हामीलाई चाहिँ त्यो बुद्धको अनि ठाउँमा पुर्याउनुको लागि अनि जेजुन जाम्बियाङको रूपमा अनि यो जेजुन जाम्बियाङ सिन्चेको रूपमा भैरवको रूपमा आउनुभएकोलाई चाहिँ छामको नाम चाहिँ तुङनाम भन्छ। त्यो चाहिँ अब हामीले चाहिँ त्यस्तो झपहरू दुरहरू गर्छ नि त होइन। हामी त्यसोहरू गर्दाखेरिमा हामीले दुःख भोगिराखेको बेलामा चाहिँ हाम्रो दुःखबाट चाहिँ हटाउनुलाई, इमर्जेन्सी हटाउनुलाई चाहिँ यस्तो झ गर्नुपर्छ। झ गर्छ भन्दाखेरि झ गर्छ। अनि झ गरेर चाहिँ हाम्रो मन चाहिँ अनि बुद्धको शरणमा पुऱ्याउनुलाई अनि यो सिन्चे भन्दाखेरिमा यो जेजुन जाम्याङ यो भैरवको रूपमा आएकोलाई चाहिँ तुङाङ भन्छ, तुङाङ छाम, तुङाङ छाम। अब तुङाङ छाम आउँदैखेरिमा तपाईँ जेजुन जाम्याङ भैरवको रूपमा आएको हो। अनि हामीले यो संसारमा के गरेको चाहिँ हामीले पाप गरेको चाहिँ अनि सबै त्यो तुङाङको छामले चाहिँ मुक्त गरोस् है भनेर तपाईँले त्यो आस्था गरेर अनि छाम हेर्नुहुन्छ। अनि सिक्समा चाहिँ अनि यो आउँछ अब घ्या आस्याङ भनेर। घ्या आस्याङ भनेको चाहिँ अब हुन्छ नि तपाईँको एउटा ठुलो चाइनिजको मान्छे जस्तो हुनु त चाइनिज नै हो, उहाँ चाइनिज चिन नै हो, चाइनिज घ्या आस्याङ भन्छ, चिन हो। अनि उसको बच्चा चारवटा भएको एउटा छाम हुन्छ हो, त्यसलाई भन्छ हास्याङ भन्छ, हास्याङ घ्या हास्याङ भन्छ। घ्या भन्दाखेरिमा चाइना नै हो, हास्याङ भन्दाखेरिमा चाइनाको लामाहरूलाई चाहिँ हास्याङ भन्छ, चाइनाको लामाहरूलाई चाहिँ हास्याङ भन्छ। हाम्रो यहाँ टिबेटन भाषामा चाहिँ नाङ्पा र छिपा भन्छ, अनि चाइनाको भाषामा चाहिँ हास्याङ र हुस्याङ भन्छ। अनि यो चाइनाको लामाहरूले चाहिँ हास्याङ भन्छ। अनि हास्याङको छाम देखाउनुको कारण चाहिँ के हो भन्दाखेरि, हास्याङको छाम देखाउने कारण चाहिँ के हो भन्दाखेरि एउटा बेलामा चाहिँ हाम्रो साङ्गे चोम्देनको चेला नितिन चुटुको हुनुहुन्छ नि त, मैले सुनेको चाहिँ हो त्यस्तो कारण हो। हाम्रो साङ्गे चोम्देनको चेला नितिन चुटु भनेर 17वटा चेला हुन्छ नि, एउटा हाम्रो थाङ्गातिर भित्र दर्शन गर्नुहुन्छ नि त हो, तिनीहरू एकचोटि सबै सँगै चाइनामा एकजना लामाले हास्याङले चाहिँ त्यहाँ स्वागत गरेर अनि सबै धर्मको लागि उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ नि त, झिन्दा भन्नुभएको छ नि त। त्यो भएर उहाँको यादमा अनि हामीले हास्याङको पनि छाम गर्नु हुन्छ। अनि त्यसलाई चाहिँ त्यो एउटा हास्याङ चाहिँ पनि एउटा साङ्गेको बुद्धको रूप नै हो, त्यसलाई पनि हामीले आस्था प्रकारले नै हेर्नुपर्छ, त्यही हो। अनि मिछेलिङ त्यसको पछि बुढो बाजे एउटा आउँदछ नि, बुढो बाजे चाहिँ हामीलाई चाहिँ शुभ एउटा हुन्छ नि, शुभ र अशुभ हुन्छ नि, त्यही शुभको लागि हामीले चाहिँ मान्छ। शुभ चाहिँ कसो भन्दाखेरिमा अब त्यो बुढो बाजे चाहिँ यस्तो लठी लिएर मिछेरिङ भन्छ नि त, मिछेरिङ हाम्रो यो टिबेटनको यो थाङ्गातिर आउँदछ नि त, मिछेरिङ, झ्या छेरिङ, सु छेरिङ, झ्या छेरिङ आउँदछ नि, हो त्यसमा मिछेरिङ चाहिँ उहाँ हो। अनि मिछेरिङ चाहिँ अब तपाईँले शुभ चाहिँ कस्तो हो भन्दाखेरिमा अब हामी बुढो भइसकेपछि हिँड्नु नसक्ने जस्तो कुरामा अनि मान्छेहरूले नि भर्खरको मान्छे यस्तो नराम्रो मान्छेहरूले झिस्काएर धोका दिन्छ नि त। अब हाम्रो यो छामा पनि यसै देखाउँछ। त्यसले शुभ चाहिँ कस्तो हो भन्दाखेरिमा उहाँ चाहिँ धोका गएर गइराखेको हुन्छ, अब लठी टेकेर गइराखेको हुन्छ, त्यसमा अनि अरू मान्छेहरूले झन् हेरेको हुन्छ, उहाँलाई हेरेर उहाँलाई झन् दुःख दिएको हुन्छ। अनि झन् दुःख दिएकोमा अनि उहाँ चाहिँ यस्तो भएर अनि अगाडि हाम्रो रिम्पोछे बस्नुभएको छ नि, त्यो रिम्पोछेको बस्नुभएको अगाडि उहाँले ढोक्नुहुन्छ। ढोकेर चाहिँ अनि रिम्पोछेहरू यहाँको धुपा लामा ठुलो ठुलो अनि लामाहरू यो पूजाको शक्ति सबैको आशीर्वादले गर्दाखेरि उहाँलाई चाहिँ अलिक शक्ति पाएको जस्तो हुन्छ नि त। पहिला उहाँ चाहिँ धेरै नै दुःख भएर लठी टेकेर मान्छेले हेर्दै हेर्दै गइराखेको हुन्छ। अनि रिम्पोछेलाई ढोकिएको कारणले गर्दाखेरिमा उहाँलाई शक्ति पाएर अनि उहाँले पनि जुरुक्कै उठेर लठी नै टेक्नु नपरेर सबैलाई खेताएको यस्तो एउटा देखाउँछ नि, छाम देखाउँछ नि, हो त्यो चाहिँ एउटा शुभ हो, लागि जस हामी बुढो भएर दुःख भएर पनि सबै यो सङ्गे र झाम्जो सेम्पा रिम्पोछेको आशीर्वादको गर्दाखेरि हामीलाई शक्ति पाएर अनि हामीले चाहिँ निको हुन सक्दो रहेछ, अर्को शक्ति पाउँदो रहेछ, ताकत पाउँदो रहेछ भनेर अब त्यस्तो एउटा शुभको रूपमा हामीले छाम देखाउनु खोजेको। हामीले भन्दाखेरिमा पहिलादेखि आइराखेको परम्परा हो। अनि त्यसको पछाडि अनि सिङजोङ आउँछ। अब योपालि सिङजोङ छाम, सिङजोङ भनेको चाहिँ यो स्याहाको मुकुट भएको, स्याहाको मुकुट भएको, अनि स्याहाको मुकुट र अनि भान्डाको मुकुट भएको चारवटा आउँछ। त्यसको छामको चाहिँ नामको छामको नाम चाहिँ त्यो छामको नाम चाहिँ अनि सिङजोङ भन्छ। त्यो सिङजोङ भनेपछि त्यो सिङजोङ पनि अनि यो भगवान्को रूपमै हो। हामीले जति पनि यहाँ यो जति पनि अब हामीले यहाँ अहिले धर्म गरेको छ, जति पनि हामीले धर्म गरेको, ढोकेको, भानी परेको सबै उहाँले चाहिँ अब मोह मलम हुन्छ नि, हो त्यस्तै गरेको एउटा बुद्धकै रूप हो। त्यसले चाहिँ सबैले सकेर झाम्जो सेम्पा बुद्धको रूप हो भनेर छामहरू जुनै छाममा पनि छामलाई पनि तपाईँले त्यस्तै रूपमा हेर्नुहुन्छ। अनि लास्टको याक र सेङ्गे भनेको चाहिँ एउटा यादको लागि हो। याक चाहिँ टिबेट भएको याक सबैलाई टिबेटको यादको लागि हो। अनि त्यो चाहिँ के यो सेङ्गे पनि अब त्यस्तै यादको लागि हो। अनि भोलिको छामको त्यो चाहिँ त्यो हो। अनि पछि चाहिँ अनि गुरु छेके खदाङ छेको भन्दाखेरिमा गुरुको चाहिँ तो गुरुको छेको मण्डल, गुरुको चाहिँ तो अनि त्यसमा सँग चाहिँ गुरुको छेको अब स्वर्गको सबै मण्डल, गुरुको छेको कोट सबै अनि सँगै अनि सङ्घ परिवार यहाँ आउनुभएको अनि हाम्रो यो स्वागत हो। त्यो चाहिँ गुरुको छेलाई चाहिँ आस्था गरेर हामीले के गर्ने हो, त्यो हामीले स्वागत गर्ने हो। सबैले त्यो दिनमा गुरुको छेलाई खास त्यो छेमा दिनमा चाहिँ अनि गुरुको छेकै रूप हो भनेर सोचेर अनि तपाईँहरूले आस्था गर्नुहुन्छ। अनि यो छामहरू सबै हेरेर चाहिँ तपाईँले के चाहिँ अनि फाइदा हुन्छ भन्दाखेरिमा अनि तपाईँले छाम सबै हेरेर तपाईँ मर्दाखेरिमा त्यो झवा रिमा भनेको भर्तो हुन्छ नि, भर्तो झवा रिमाहरू सबै तपाईँको मर्दाखेरिमा तपाईँको आत्मामा तपाईँले देख्नुहुन्छ। तिनीहरूले सबैले हामीले झर लागेर भाग्नुपर्छ। त्यो चाहिँ खास चाहिँ अरू होइन, आफैको आत्मा नै हो, आफैको आत्मा नै हो, आफैको रूप नै हो। तर पनि हामीले चिन्नु नसकेर हामी भाग्नुपर्छ।
एक दुईजना मान्छे खोजेर ल्याइदिनु, अनि उठ्ने बित्तिकै सट्टै उठ्ने घेरेपछि आइपुग्यो भने ढिलो हुन्छ।
अहिले छामहरू हेऱ्यो भने त्यो भर्तोमा त्यस्तै छामको रूपमा छाम अहिले यो भाग भएको जस्तै अनि भर्तोमा पनि त्यस्तै आउनुहुन्छ। त्यति बेलामा हामीले चिन्नु सक्नुहुन्छ। अहिलेदेखि हामीले हाम्रो मनमा त्योहरू के अरे अहिले छामको त्योहरू चाहिँ यादहरू बस्यो भने चाहिँ त्यो भर्तोमा चाहिँ तपाईँले सबै देख्नुहुन्छ, भर्तोमा चिन्नुहुन्छ, तपाईँले भाग्नुपर्ने हुँदैन। हो त्यो चाहिँ तपाईँको यो यस्तो यस्तो भएको घटना पनि यस्तो कहानीहरू पनि छ। भन्दाखेरिमा तपाईँ पहिला बाउ चाहिँ बाप बनाउनेमा छोरा एउटा थियो अरे। एक दिन बाउले बाप बनाउँदै गर्दाखेरिमा बापहरू अब यो माटोको बाप बनाउँदाखेरिमा अनि बापहरू चाहिँ त्यो मुकुटहरू चाहिँ यसो अब के गर्छ नि त, बिच बिचबाट अनि त्यो फाटेको हुन्छ नि, हो त्योहरू चाहिँ यस्तो दुधले यस्तो चाहिँ मिलाउँछ अरे नि। त्यो के अरे यो माटोको बगर गर्दाखेरिमा यस्तो मिलाउँछ अरे नि त। त्योहरू चाहिँ सबै छोराले देखेछ नि। एक दिन छोरा मर्दाखेरिमा अनि त्यस्तो भर्तोको त्यो देख्दाखेरिमा अनि त्यो छोराले भन्यो अरे त चिन्नु सकेन त, बाउले बाप बनाएकोहरू सबै अनि बाउले बाप बनाएको सबै उसले सधैँ देखिरहेको हुन्छ। अनि त्यो बापहरू चाहिँ साङ्गेहरूको रूप हो भनेर, उहाँ आफैको आत्माको रूप हो भनेर अनि चिन्नु भएर चाहिँ उहाँ चाहिँ अनि त्यो भर्तोबाट मुक्त भयो भनेर भएको भनेर अनि यस्तो कथाहरू पनि छ। त्यही भएर अब खास सबै मिलाएर के भन्नु खोज्छ भन्दाखेरिमा ठाउँहरूमा चाहिँ तपाईँले यसो साधारण यसो नाचहरू नहेर्नु, त्यसको रूपमा नहेर्नु। अनि हुनु पनि खास भगवान्कै रूप हो। सङ्गे र झाङ्चुप सेम्पा चेरेसी झम्सी याङ दोर्जे तिनीहरूको नै रूप हो। अनि तपाईँले त्यही आस्था गरेर हेर्नु होला। हामी नाच्ने मान्छेहरूले पनि त्यही चेरेसीको रूप सोचेर नै, देउता सोचेर नै, त्यो पूजाहरूको सबैको शक्ति मिलेर हामीले त्यही सोचेर नै काम गर्नुहुन्छ। तपाईँहरूले त्यही आस्थाले नै हेर्नुपर्छ भनेर म अनुरोध गर्छु है। ल, अनि आजको हाम्रो यो अब के भने अब यहाँ नै अब समाप्त हुन्छ। अनि हामी